सबै संरचनाको पक्षपाती हुनुपर्छ राज्य।
परिकल्पना गरौँ जहाँ
बधाई तथा धन्यवाद दिन चाहन्छु।
यो स्वास्थ्य क्षेत्र, स्वास्थ्य मन्त्रालय जसलाई लिड गर्ने आदरणीय मान्यज्यू प्रदीप पौडेलज्यू आज हाम्रो सामु हुन्छ। यो हाम्रो लागि गर्वको विषय र हामीले जुन उद्देश्य भक्तपुरमा ह्याम्स सहितको एउटा उत्कृष्ट आफ्नै अस्पताल भवन सहितको सेवा दिने लक्ष्यमा हामी जुन जुन हिसाबले अगाडि बढिरहेछौँ, यो लक्ष्यमा मन्त्रीज्यूको उपस्थिति, मेयर साहबको उपस्थिति र यहाँहरू सबैको उपस्थिति, डाक्टर साहबहरू डाक्टर भवान कोइराला, डाक्टर भोला रिजाल, डाक्टर अर्जुन कार्की लगायत सबैको उपस्थितिले हामीलाई एकदमै ठुलो ऊर्जा र व्यक्तिगत हिसाबले र म एउटा अस्पतालको चेयरम्यानको हिसाबले यो मेरो लागि ठुलो गौरवको विषय बनेको छ र यसले मलाई आगामी दिनमा जो उद्देश्यमा अझ धेरै मेहनत काम गर्ने हौसला यहाँहरूले प्रदान गर्नुभएको छ भने अघि मन्त्रीज्यूले के भन्नुभयो भने यो जुन अस्पतालको गुणस्तरको कुरामा मैले मन्त्रीज्यूलाई के मात्रै अनुरोध गर्न खोजेँ भने अस्पताल नेपालमा धेरै, अहिले मन्त्रीज्यूले भने जस्तो एमआरआईकै कुरा गरौँ, धेरै थरी धेरै स्तरका अस्पतालहरू छन्, सबै अस्पतालमा एमआरआई छैन। यसलाई एउटा नीतिगत ढङ्गले अस्पतालको एउटा ग्रेडिङ गरिदिएर कुन अस्पतालमा कुन कुन प्रविधि र कुन स्तरको जनशक्ति हुँदाखेरि त्यो अस्पतालको ग्रेडिङ के हो नि भन्ने कुरा एउटा मन्त्रीज्यूले नीतिगत हिसाबले एउटा निर्णय गरिदिनु भयो भनेदेखि हाम्रो यो देशमा जो स्वास्थ्य सेवा लिन जाने जो बिरामीका मान्छेहरू चाहिँ पहिले नै म कुन अस्पतालमा जाँदैछु भन्ने कुरा एउटा चाहिँ उहाँहरूले बुझेर त्यो अस्पतालको सेवा लिन जाने एउटा चाहिँ सौभाग्य हुन्थ्यो भन्ने मलाई लाग्छ। यो अहिले जुन 25 bed, 15 bed, 100 bed, 50 bed, 300 bed, 500 bed, 700 bed भन्ने जुन छ यो धेरै अगाडिको सिस्टम हो। यो सिस्टमलाई चाहिँ अब एउटा प्रविधि र जनशक्तिको हिसाबले र भौतिक जुन संरचना आफै अस्पताल भवन लगायत यी सबै संरचना भएको अस्पताललाई के ग्रेडिङ गर्ने, एउटा चाहिँ त्यो नभएको अस्पताललाई कुन ग्रेडिङ गर्ने, त्यो एउटा ग्रेडिङको सिस्टम पहिला पनि स्वास्थ्य मन्त्रालयमा मन्त्रीज्यूलाई म जानकारी गराउँ, स्वास्थ्य मन्त्रालयमा यो विषय पहिला पनि चलेको विषय थियो, त्यहाँ यो विषयमा धेरै छलफल पनि भएको विषय छ। त्यसैले यो गरिदिएर त्यही अनुसारको शुल्क पनि स्वास्थ्य मन्त्रालयले तोकिदिए हुन्थ्यो भन्ने हाम्रो एज अ प्राइभेट सेक्टरको यो एउटा मागै हो। हामीलाई कुन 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 सेवा दिँदै गर्दा के शुल्क लिने भन्ने पनि स्वास्थ्य मन्त्रालयले हामीलाई गाइड गरिदिएर एउटा नीति बनाइदियो भने हामी त्यसमा धेरै ढुक्क र खुसी साथ हामी यो सेवा दिन हामी तयार हुन्थ्यौँ। दोस्रो कुरा, चाहे ह्याम्स होस् चाहे नागरिक होस्, आज स्वास्थ्य मन्त्रालयसँग सहकार्य र स्वास्थ्य सेवा दिनको लागि हामी एउटा सहयोगीको रूपमा एउटा प्राइभेट सेक्टरबाट हामी लागिरहेछौँ। हामी स्वास्थ्य मन्त्रालयले बनाएको नीति नियम, उहाँहरूले दिएको चाहिँ गाइडलाइनलाई अक्षरशः पालना गर्ने म ह्याम्सको चेयरम्यानको हैसियतले र नागरिकको चेयरम्यानको हैसियतले म त्यो यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। नीति जे नियम बन्छ, मलाई लाग्छ अहिले स्वास्थ्य मन्त्रीज्यूले जुन हिसाबले अहिले यहाँ भन्नु पनि भयो र उहाँले उहाँ आइसकेपछिको जुन खालको उहाँको चाहिँ मुभमेन्टहरू, उहाँले जुन नीति नियम बनाइराख्नु भएको छ, यो प्राइभेट र सरकारी यो सेवामुखीको हिसाबले मिलेर जानुपर्छ। मिलेर नै हामीले यो देशको स्वास्थ्यमा एउटा गुणस्तरीय स्वास्थ्य सेवा दिन सक्ने हामी बन्न सक्छौँ भन्ने उहाँले त्यो धेरै कुराहरूबाट त्यो मैले देखेको पनि मेरो अनुभव व्यक्तिगत र एउटा चाहिँ धेरैवटा कार्यक्रमहरूबाट मैले त्यो अनुभव प्राप्त गरेको छु। त्यसैले अहिले जो स्वास्थ्य मन्त्री हुनुहुन्छ उहाँले प्राइभेट सेक्टरमा हामीले गरेको कुराहरूको राम्रो कुराहरूलाई उहाँले सधैँ साथ दिनुभएको छ र दिनुहुन्छ भन्ने मेरो अर्को चाहना हो। ह्याम्स अस्पतालले प्राइभेट सेक्टरबाट पहिलो अस्पताल जसले चाहिँ यो आइपिओको लागि चाहिँ नेपालको धितोपत्र बोर्डमा चाहिँ पहिलो निवेदन दिने अस्पताल भएको छ। नीति नियमभित्र बस्ने बनाउने हो भनेदेखि यो खालको कल्चरभित्र एउटा आइपिओको पब्लिक लिमिटेड कम्पनीलाई पब्लिकको एउटा चाहिँ निगरानीमा त्यो संस्था चल्नु भनेको त्यसको नीति नियम अहिले मन्त्रीज्यूले भने जस्तो स्वास्थ्यको नीतिदेखि लिएर सबै कुराहरूमा चाहिँ ऊ उसले चाहिँ त्यो नगरिकन सुखै छैन। र त्यस्तो म्यानेजमेन्टले, जो म्यानेजमेन्टमा हुन्छ उसले त्यो नीति नियमभित्र बसेर त्यो संस्था चलाउनु बाध्य हुन्छ। र अर्को कुरा के हो भने आज राज्यलाई ट्याक्स तिर्ने कुरामा पनि एउटा आइपिओमा गएको कम्पनी जसले चाहिँ पब्लिक लिमिटेड पब्लिकको चाहिँ सेयरबाट चाहिँ जुन संस्था चल्छ त्यसले राज्यलाई तिर्ने ट्याक्समा काहीँ कतै पनि कुनै हिसाबले पनि बदमासी गर्न सक्दैन भने राज्यको ट्याक्समा पनि ठुलो कन्ट्रिब्युसन हुन्छ। र पब्लिक लिमिटेडमा गइसकेको एउटा अस्पतालले पब्लिकको इन्भेस्टमेन्ट आउँदै गर्दा है मन्त्रीज्यूले भने जस्तो विदेशमा, देश विदेशमा, संसारमा जे जुन डेभलप भएका मेडिकल इक्विपमेन्ट, मेडिकल प्रविधिहरू चाहिँ आफ्नो देशमा भित्र्याउनलाई र आफ्नो त्यो लेभलको सेवा गुणस्तर अगाडि बढाउनलाई पनि त्यो एउटा इन्भेस्टमेन्टको हिसाबले आज ब्याङ्कसँग अथवा लोन मार्फत हामीले त्यो संस्था चल्दैछ भने एउटा पब्लिकको चाहिँ ओनरसिप सहितको एउटा अस्पताल जसले चाहिँ इन्भेस्ट गर्छ र त्यो ओनरसिपबाट चाहिँ एउटा प्रविधि भित्राउने लगायत धेरै कुराहरू यो नेपालको प्राइभेट सेक्टरमा पब्लिक लिमिटेड कम्पनी अस्पताल हुँदै गर्दा चाहिँ त्यसले धेरै यो प्राइभेट सेक्टरको अस्पतालहरूमा चाहिँ धेरै ठुलो चाहिँ एउटा चाहिँ राम्रो सेवा सुविधाको हिसाबले पनि अन्य हिसाबले पनि यसको चाहिँ प्राइभेट सेक्टरले राम्रो उन्नति गर्छ भन्ने मेरो बुझाइ भएको हुँदा ह्याम्सले पहिलो कम्पनी जसले चाहिँ आइपिओको लागि चाहिँ धितोपत्र बोर्डमा चाहिँ आजभन्दा एक वर्ष अगाडि नै निवेदन पेस गरेको छ। मन्त्रीज्यू, यो प्राइभेट सेक्टरमा स्वास्थ्य सेवा दिनको लागि यो राम्रो सुरुवात हो भन्ने मेरो बुझाइ हो। यो नागरिक अस्पताल मन्त्रीज्यू आजभन्दा 16 वर्ष अगाडि मुनाल पोलिक्लिनिकबाट यो ठाउँमा एउटा अस्पताल सुरु गर्नुपर्छ, अस्पताल चाहिन्छ। यहाँ चाहिँ रोड ट्राफिक, रोड एक्सिडेन्ट लगायत ट्रमाका धेरै केसहरूको मुभमेन्ट भयो र यो जुन यो ट्राफिक जामको कारणले पनि टाइममा अस्पताल नपुग्दै गर्दा ट्याक्सीमै धेरै बुढाबुढी मुटुका रोगीहरूको चाहिँ अब दुर्घटना भएको कुराहरू पनि यहाँ धेरै साथीहरूले सेयर गर्नुभयो। र यो 16 वर्ष अगाडि हाम्रो जितेन्द्र जी हुनुहुन्छ, जितेन्द्र श्रेष्ठ, उहाँले चाहिँ नेतृत्व गर्नुभएको। त्यो बेलामा 20-25 जना 5-5 लाख रुपियाँ उठाएर त्यसमध्येमा म पनि एउटा सेयर होल्डरको रूपमा म यहीँ लकनथनी बस्दै गर्दा यो मुनाल क्लिनिकबाट हामीले चाहिँ यो अस्पताल सुरु गऱ्यौँ। र बिचमा धेरै साथीहरूले धेरै हिसाबले यो अस्पतालको यहाँसम्म ल्याउनलाई ठुलो खालको then उहाँहरूको छ। र विगत 4 महिना अगाडि उहाँहरूले यो ठाउँमा जुन खालको अस्पताल उहाँहरूले सोच्नु भएको थियो त्यो लेभलको अस्पताल, त्यो खालको भौतिक लगायत अन्य कुराहरूमा चाहिँ धेरै जुन सोचे अनुसारको प्रगति गर्न नसक्दै गर्दा उहाँहरूले चाहिँ ह्याम्सको जुन खालको अहिलेको जे जुन अवस्थामा ह्याम्स छ र हामीसँग जुन टिम डाक्टर साहबहरू लगायत सबैको एउटा प्राइभेट सेक्टरबाट बिरामीप्रति कुनै पनि ह्याङ्की फ्याङ्की नगरिकन एउटा फेयर बेसिसमा सेवा दिने, गुणस्तरीय सेवा दिने अस्पताल ह्याम्स स्थापित भएको हिसाबले उहाँहरूले अनुरोध गर्दै गर्दा आज हामीले यो अहिले भएको यो हाम्रो लिजको प्रपर्टीमा यहाँभित्र पूर्वाधारको हिसाबले अहिले मन्त्रीज्यूले जुन खालको आइसियुको उद्घाटन गर्नुभयो, यो एउटा चाहिँ लेभल 3 लेभलको आइसियु, हामीले चाहिँ इमर्जेन्सीमा चाहिँ 24 our MDGP doctor साहबहरूको चाहिँ कभरेज हुने इमर्जेन्सी सेवा लगायत धेरै कुराहरू र सिटी स्क्यान लगायत धेरै कुराहरू हामी फेज वाइज हामी काम गर्दैछौँ। राज्यको नीति नियम, स्वास्थ्य मन्त्रालयको सबै कुराहरू गाइडलाइन फलो गरेर उत्कृष्ट सेवा दिने हाम्रो टिम र हाम्रो प्रतिबद्धता छ। यो कुरामा यहाँहरूको सहयोग, मन्त्रीज्यू लगायत यहाँहरू सबैको सहयोग रहनेछ। हाम्रो मध्यपुर नगरपालिका क्षेत्रमा रहेको हुँदा हामीले आफ्नो भवन बिल्डिङ बनाउनु पर्नेछ। हामीले मेयर साहबसँग पनि यो विषयमा धेरै छलफल गरिराखेका छौँ र हामीले 1,63,000 स्क्वायर फिटको हेलिप्याड सहितको 9 तलाको बिल्डिङ, 2 तला अन्डरग्राउन्ड सहितको हामीले बिल्डिङको डिजाइनहरू हाम्रो बनिरहेछ। सम्भवतः आउने 2 वर्ष, 2.5 वर्षमा मन्त्रीज्यू नै रहनुभयो भने पनि त्यो बिल्डिङ मन्त्रीज्यूलाई देखाउने, मन्त्रीज्यूको चाहिँ त्यो रहबरमा त्यो बिल्डिङमा आफ्नो अस्पताल सेवा सुरु गर्ने उद्देश्य छ हाम्रो। त्यसैले मन्त्रीज्यूलाई म यति जानकारी गराउँदै यहाँहरूको फेरि पनि गरिमामय उपस्थिति र यहाँहरूले दिने जुन हौसलाको लागि हार्दिक धन्यवाद दिँदै ह्याम्स अस्पताल परिवार, नागरिक अस्पताल परिवारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।